नमस्ते साथीहरू, जब तपाईँ नेपालदेखि साउदी अरब आउनुहुन्छ र साउदी अरब आइसकेपछि तपाईँलाई यस्तो केही एप्लिकेसनको जरुरत पर्न सक्छ तपाईँको मोबाइलमा। यति धेरै इम्पोर्टेन्ट छ, नभई नहुने। म आज त्यस्तो केही एप्लिकेसनको बारेमा तपाईँहरूलाई जानकारी गराउनेछु, किनकि अहिले वैदेशिक रोजगारीमा आउने, साउदी अरब आउने हाम्रो धेरै नेपाली दाजुभाइहरू हुनुहुन्छ। उहाँहरूको लागि पनि एउटा मेसेज हुनसक्छ। यहाँ साउदी अरबमा बस्ने हाम्रो नेपाली दाजुभाइहरूको लागि पनि मेसेज हुनसक्छ यो, किनकि यो एप्लिकेसन तपाईँको मोबाइलमा हुनैपर्छ। यो एप्लिकेसन भयो भने तपाईँलाई धेरै किसिमको फाइदा मिल्छ साउदी अरबमा, र यो एप्लिकेसन तपाईँको मोबाइलमा भएन भने तपाईँलाई धेरै किसिमको समस्या पर्न सक्छ। यो विषयमा रहेर तपाईँलाई म आज जानकारी गराउनेछु, विशेष गरेर यो एप्लिकेसनको बारेमा र तपाईँको मोबाइलमा डाउनलोड गरेर तपाईँले राख्नुहोला, किनकि तपाईँलाई भोलिको दिनमा धेरै काम लाग्न सक्छ। साथीहरूले मेरो रिक्वेस्ट के छ भने साथीहरू, तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोचोटि आउनु भएको छ भने तपाईँले च्यानललाई एक सब्सक्राइब गरेर जानुहोला। सब्सक्राइब गरिसकेपछि सँगैको बेल आइकनलाई प्रेस गरेर अलमा राखिदिनु होला कि जुन मैले भिडियो अपलोड गर्छु त्यसको नोटिफिकेसन पहिला तपाईँले पाउन सक्नुहुन्छ, र भिडियोलाई लाइक पनि गरिदिनु होला यदि यो भिडियो मन पर्यो भने, र साथीभाइलाई पनि सेयर गरिदिनु होला। साउदी अरबमा यस्तो एप्लिकेसन तपाईँलाई धेरै काम लाग्न सक्छ, तपाईँको लागि धेरै जरुरी त हुनसक्छ, तपाईँलाई धेरै किसिमको फाइदा मिल्न सक्छ। र नम्बर वानमा साथीहरू, एप्सर एकाउन्टको बारेमा मलाई केही साथीहरूले भनेको थियो, मलाई त कम्पनीले इकामा नै बनाएर दिएको छैन, त्यही कारणले गर्दा नि मैले एप्सर मेरो मोबाइलमा एप्सर छैन भनेर। र यो एप्सर तपाईँको लागि धेरै महत्त्वपूर्ण इम्पोर्टेन्ट छ, किनकि तपाईँलाई जुन किसिमको समस्या पनि, जुनसुकै समस्या पनि तपाईँको एप्सरदेखि नै तपाईँको समाधान हुन्छ। तपाईँलाई कुनै पनि समस्या परेर नेपाल एम्बेसी जानुभयो भने तपाईँको मोबाइलमा एप्लिकेसन, तपाईँको मोबाइलमा एप्सर चालु छ भने तपाईँलाई त्यहाँबाट पनि धेरै फाइदा हुनसक्छ, किनकि तपाईँको इकामा नै बनेको छैन भने तपाईँले नेपाल एम्बेसीदेखि फाइनल एक्जिट लगाएर पनि जान सक्नुहुन्छ। तपाईँले नेपाल एम्बेसी पनि सम्पर्क गर्नुहोला। मलाई त्यो एकजना साथीले सोधेको थियो आज। र एप्सरको फाइदा के के छ भने साथीहरू, साउदी अरबमा तपाईँलाई कुनै पनि कम्पनीमा तपाईँ आइसकेपछि तपाईँको मोबाइलमा एप्सर हुन नै पर्छ, किनकि तपाईँले एप्सर बनाउनु लागि सुरुवातमा तपाईँले एप्सर मेसिनमा गएर तपाईँले आफ्नो फिङ्गर दिएर त्यसलाई एक्टिभेट गराउनु पर्ने हुन्छ, र एक्टिभेट कोड लिएर तपाईँले आफ्नो एप्सर एकाउन्ट आफ्नो मोबाइलमा खोल्न सक्नुहुन्छ। र त्यसमा तपाईँले धेरै किसिमको ट्राफिक, तपाईँको ट्राफिकदेखि लिएर तपाईँको लाइसेन्स, तपाईँको ट्राभल हिस्टोरीदेखि लिएर तपाईँको हरेक चिज एप्सरमा हुनेछ, र त्यही कारणले गर्दा तपाईँलाई साउदी अरबमा एप्सरको धेरै जरुरत। नम्बर दुईमा तपाईँलाई म जानकारी गराउनेछु नफात एप्लिकेसन। यो एप्सरपछि नफात, तपाईँले जुनसुकै काम गर्दा पनि तपाईँको नफातमा तपाईँको एसेप्ट गर्ने एउटा रिक्वेस्ट आउँछ। त्यो रिक्वेस्ट एक्सेप्ट गरेर तपाईँले आफ्नो फेस स्क्यान गरेर मात्रै जुनसुकै ब्याङ्क एकाउन्ट हुन्छ या तपाईँलाई कुनै पनि किसिमको तपाईँले कम्पनीकोसँग कन्ट्याक्ट हुन्छ, तपाईँको यो सबै चिजहरू यो नफात एप्लिकेसनतिर हुनेछ। र तपाईँको यो मैले अघि नै भनिसकेँ साथीहरू, एप्सर एकाउन्टदेखि तपाईँको एप्सर बनाएको छैन भने तपाईँ अर्को कम्पनीमा तपाईँले कन्ट्याक्ट गर्न पनि, अर्को कम्पनीमा तपाईँले कफला तपाईँको अर्को कम्पनी चेन्ज गर्न पनि तपाईँलाई धेरै समस्या पर्नेछ। तपाईँको मोबाइलमा एप्सर एकाउन्ट चाहिँ हुनैपर्छ। र नफातको बारेमा मैले कुरा गरेँ साथीहरू, नफात तपाईँको मोबाइलमा भयो भने तपाईँको पछि कुनै पनि घरदेखि फ्यामिली भिजिटको लागि साउदी अरब बोलाउनको लागि या तपाईँको फ्यामिली कोही आफन्त रिलेटिभ बोलाउनको लागि यो धेरै भूमिका गर्छ। किनभने विशेष गरेर तपाईँ साउदी अरब आइसकेपछि तपाईँको मोबाइलको ब्याङ्किङ, मोबाइल ब्याङ्किङ खोल्न पनि या जुनसुकै किसिमको काम गर्दा पनि गभर्मेन्ट कामहरू हुन्छ, तपाईँको सरकारी कामहरू हुन्छ, त्यो गर्दाखेरि तपाईँको मोबाइलमा नफात एप्लिकेसन हुनैपर्छ। एसटिसी पे, जब हामी साउदी अरब कमाउनु लागि आएको हो, हामी कमाउनु लागि आइसकेपछि हाम्रो मोबाइलमा यो एप्लिकेसन भयो भने हामी कुनै पनि ब्याङ्क ब्रान्चमा गएर लाइनमा बस्नु पर्दैन, किनकि अब गर्मी स्टार्ट हुँदैछ, गर्मी सुरु हुँदैछ। अहिले त जुनसुकै तपाईँको कम्पनीले तपाईँलाई जुन एउटा कार्ड दिएको हुन्छ ब्याङ्क कार्ड, त्यो ब्याङ्क कार्डदेखि नै तपाईँले पैसा एड गरेर आफ्नो मोबाइलमा एड गरेर तपाईँले आफ्नो देश इन्टरनेसनल ट्रान्जेक्सनहरू गर्न सक्नुहुन्छ। त्यही भएर तपाईँलाई युआरपे हुन्छ कि या तपाईँको एसटिसी पे हुन्छ, यसमा राम्रो रेट पनि दिन्छ। तपाईँको मोबाइलमा यो ब्याङ्किङ एप्लिकेसन भयो भने तपाईँलाई धेरै फाइदा पर्न सक्छ। साउदी अरबमा आउँदै हुनुहुन्छ भने यदि तपाईँ कुनै पनि लाइनमा गएर बस्नु पर्दैन, लाइनमा गएर बसेर तपाईँले आफ्नो समय पनि त्यत्तिकै बर्बाद गर्न मिल्दैन। यो एप्लिकेसन भइसकेपछि पैसा एड गर्न मिल्ने खालकै कार्ड दिन्छ। त्यो हुँदा हुँदै पनि तपाईँहरू ब्याङ्कमा गएर लाइन बसेर, यति धेरै लाइन बसेर तपाईँले पैसा पठाउनु पर्छ र यो समस्या तपाईँलाई कहिले पनि हुँदैन। यो एप्लिकेसन हुन्छ कि युआरपे हुन्छ, तपाईँको मोबाइलमा भयो भने तपाईँलाई इन्टरनेसनल मनी ट्रान्सफर गर्न धेरै फाइदा हुनेछ। यो बारेमा कुरा गरौँ। यो नजाम एप्लिकेसन भन्ने तपाईँको मोबाइलमा हुनैपर्छ। यो साउदी अरबमा जति पनि हाम्रो नेपाली दाजुभाइहरू गाडी चलाउँदै हुनुहुन्छ भने, तपाईँ गाडी चलाउन साउदी अरबमा भएको छ भने तपाईँको यसमा यो नजाम एप्लिकेसन भन्ने तपाईँलाई म यहाँ देखाउन चाहन्छु। यो तपाईँको मोबाइलमा भयो भने तपाईँलाई धेरै किसिमको फाइदा हुन्छ। किनकि के फाइदा हुन्छ भने साथीहरू, यसबाट तपाईँ कुनै पनि ठाउँमा दुर्घटना हुनुभयो भने या तपाईँलाई कुनै पनि किसिमको समस्या दुर्घटना भएर केही भयो भने यो नजाम एप्लिकेसनले धेरै भूमिका निभाउँछ यसले। तपाईँको मोबाइलमा यो तपाईँले डाउनलोड गरेर राख्नुहोला जति पनि हाम्रो नेपाली दाजुभाइहरू साउदी अरबमा गाडी चलाउनुहुन्छ। साथीहरू, तपाईँलाई मैले यो एप्लिकेसनको बारेमा कुरा गराएँ किनकि हाम्रो धेरै नेपाली दाजुभाइलाई थाहा नहुन सक्छ, धेरैलाई थाहा पनि छ र सबैलाई थाहा हुन्छ भन्ने पनि छैन। त्यही कारणले गर्दा पनि आज मैले यसको बारेमा जानकारी। यदि तपाईँ साउदी अरबमा हुनुहुन्छ र साउदी अरब आउँदै हुनुहुन्छ भने तपाईँको लागि एउटा ठुलो महत्त्वपूर्ण काम गर्नेछ जुन यो भिडियोले, किनकि तपाईँ साउदी अरबमा हुनुहुन्छ भने तपाईँले जुन आज मैले एप्लिकेसन भनेको छु यो एप्लिकेसन आफ्नो मोबाइलमा डाउनलोड गरेर राख्नुहोला। यो एप्लिकेसन तपाईँलाई भोलिको दिनमा धेरै काम लाग्न सक्छ। साथीहरू, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? यो भिडियो मन पऱ्यो भने भिडियोलाई एक लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस्तै खालको जानकारी लिएर म तपाईँहरू समक्ष आउनेछु। तपाईँको मनमा लागेको केही त्यस्तो समस्या केही छ भने मलाई तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला, म त्यसको एन्सर तपाईँलाई कमेन्ट मार्फत गर्नेछु। फेरि हामी भोलि अर्को भिडियोमा भेट हुनेछौँ। नमस्ते, जय नेपाल।